थिएन हौ video.
1 2 3 go.
Hello, good evening everyone. आज हामी विशेष के भन्नु, टेक्नोलोजीकै समस्याका कारण भनौँ होला, टेक्नोलोजीकै समस्याका कारण हामीसँग अब क्वेसन रेडी छैन। त्यो भएर मैले केही क्वेसनहरू सबभन्दा सुरुमा लेख्ने प्लान गरेँ है। 2 मिनट लाग्छ होला, म क्वेसन लेखिहालेँ है। हामीसँग छ the ABC company sells a single product for rupees 2 per unit. Selling price equals to rupees 2 per unit. Rupees 2 per unit. अब भनेको हामीसँग क्वेसनमा छ date, transaction, number of units, unit cost र हामीसँग छ टोटल है। वैशाख सर्ट फर्ममा लेखेँ है, वैशाख 9, आषाढ 12, श्रावण 17, आश्विन 30, पौष 12 र चैत्र हामीसँग छ 19। सुरुमा आयो बिगिनिङ इन्भेन्ट्री, त्यस पछाडि छ हामीसँग पर्चेज, सेल है, फेरि पर्चेज, सरी डबल सेल्स रहेछ, सो पर्चेज सेल, फेरि सेल, अब आयो पर्चेज, अनि लास्टमा छ हामीसँग सेल्स। र नम्बर अफ युनिट्समा 1200, 800, 1300 यो सेल गरेको ब्राकेटमा, क्वेसनमै ब्राकेटमा देखाएको छ। हामी गर्दैछौँ 2080 को क्वेसन नम्बर 12, 2080 को क्वेसन नम्बर 12, 1300, 300 फेरि सेलमै छ। अब 600 छ हामीसँग अनि 700 हामीसँग सेलमा छ। युनिट कस्ट सेलको लागि छैन, 1, 1.2, यहाँ छ 1.3, अनि टोटल अमाउन्ट 1200, 960, 780। यति छ हामीसँग क्वेसन। र रिक्वायर्डमा हामीसँग छ COGS, cost of goods sold, A नम्बरमा ending inventory and gross profit under weighted average costing method र बी नम्बरमा फेरि cost of goods sold, ending inventory and gross profit under first in first out method. हामीसँग यो क्वेसन भयो है। अब मैले क्वेसन लेखिसकेँ। अब क्वेसन लेखिसकेपछि अब यसलाई हामी सल्भ गर्नतिर लाग्यौँ। हामीसँग क्वेसन सिम्पल छ है, र हामीहरूलाई के पनि भनिदिएको छ भन्दा सेलिङ प्राइस 2 पर युनिट भनिदिएको छ। यो बेच्दाखेरि चाहिन्छ कतिखेर भन्दा हामीहरूले के भन्छ ग्रस प्रफिट निकाल्दाखेरि sales minus cost of goods sold गर्दा ग्रस प्रफिट निस्किन्छ। हजुरहरूलाई इन्कम स्टेटमेन्ट बनाएर मैले देखाएको थिएँ। अब हो त्यो आधारमा हामीहरूले सल्भ गर्दाखेरि भइहाल्छ। अब मैले कलर चेन्ज गरेँ ल ब्रसको। अब सुरु गर्दाखेरि सबभन्दा सुरुमा मैले सिकाउने गरेको छु, यतापट्टि मैले सोल्युसन लेखेँ है। सिकाउँदाखेरि मैले कसरी सिकाउने गरेको छु भन्दा टेबल फर्ममा सिकाउने गरेको छु। त्यो भएर अब टेबल फर्ममै सजिलो हुन्छ।
मैले यहाँ पहिले लेखेँ डेट। हामी यहाँ पर्चेस गरेको आइटमहरूको मात्रै हिसाब राख्छौँ है। हामीसँग छ डेट, त्यस पछाडि छ ट्रान्जेक्सन अथवा पार्टिकुलर्स। पार्टिकुलर्स मैले राखेँ युनिट्स है, अनि per unit cost, cost per unit CPU र मैले राखेँ टोटल। डेट हामीसँग छ 9, मैले मन्थ लेख्न प्रिफर गरिनँ, छिटो हुन्छ भनेर के। 30 पौष 12 अनि चैत्र 19। पार्टिकुलर्स सरी, अब यो सबै त किन चाहियो र नि, हामीले त पर्चेस गरेको राख्दा हुन्छ। 9मा वैशाख 9मा हामीसँग छ बिगिनिङ इन्भेन्ट्री, ओपनिङ इन्भेन्ट्री लेखे पनि भयो यसलाई। ओपनिङ इन्भेन्ट्री हामीसँग कति छ भन्दा 1200 units, cost per unit 1 दिएको छ, टोटल 1200। अब अर्को पर्चेज हेरौँ, आषाढ 12मा, आषाढ 12मा पर्चेजको राख्ने है। हामी यहाँ यो माध्यमबाट कस्ट अफ गुड्स सोल्ड निकाल्न हामीहरूलाई सजिलो हुन्छ, एन्डिङ इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड। अब भनेको हामीसँग छ 800 युनिट्स, 1.2 ले 960। लाइकवाइज अब अर्को पर्चेज छ पौष 12मा मात्रै छ पर्चेज, र पर्चेजमा छ हामीसँग 600 युनिट्स, 1.3 ले 780, 780। जम्मै यति हो। हामीसँग तिनवटा त सेल्स छ, 1300, 300 र 700 हामीसँग सेल्स छ। अब युनिट्सको टोटल गरौँ। हामीसँग total units available for sale निस्किन्छ 1200 र 800ले 2000, 2000 र 600ले 2600 हाम्रो युनिट्स एभाइलेबल फर सेल्स भयो भने टोटलको टोटल गर्दाखेरि cost of goods available for sales निस्किन्छ है। Cost of goods available for sales कतिको छ भन्दा 1200, 960 र 780 जोड्दा कति हुन्छ? 814को 4 हात आयो 1, 9 10 11 12, 12 7 19को 9, फेरि ह्यान्डओभर 1, 2940 हो। 1200 र 814 140 भयो, 10 12 10 22, 22 र 7ले 22 र 7ले 2940। ल हामीसँग 2600 युनिट्स रहेछ 2940को, यी बेच्न मिल्ने युनिट्सहरू भयो है। अब भनेको सेल्स, बेचेको कति युनिट्स छौँ भन्दा सेल्स युनिट्स, बेचेको कति युनिट्स छौँ भन्दा हामीसँग सेल्स युनिट छ 1300 प्लस यो 1300 सेल्स भयो, अर्को 300 सेल्स छ हामीसँग र प्लस फेरि 700 हामीसँग सेल्स छ। त्यसो गर्दा सेल्स युनिट्स आयो 1600, 16 प्लस 7ले 2300 हो, 2300 हामीसँग 13 plus 7 20 plus 3 2300। So sales units 2300 आयो। अब सेल्स रुपिस कति भन्नुहुन्छ भने माथि हामीहरूलाई क्वेसनले भनेको छ है सेलिङ प्राइस रुपिस 2 पर युनिट भनेर 2300 इन्टु 2 गर्दा निस्किहाल्छ। अहिले एकछिनमा चाहिन्छ, त्यतिखेर गरौँला। अब सबभन्दा सुरुमा सेल्स युनिट्स निस्क्यो। अब एन्डिङ इन्भेन्ट्री निकालौँ। एन्डिङ इन्भेन्ट्री सोधेको त्यो छ नि है, एन्डिङ इन्भेन्ट्री निकाल भनेर सोधेको छ। एन्डिङ इन्भेन्ट्री सबभन्दा पहिले युनिट्समा, एन्डिङ इन्भेन्ट्री युनिट्समा निकाल्दाखेरि हामीसँग एभाइलेबल भएको गुड्स माइनस सेल्स गर्ने हो के। हामीसँग एभाइलेबल भएको गुड्स 2600 को छ, सो 2600 माइनस 2300 गर्दा भइहाल्यो। फर्मुला अनुसारले लेख्नुहुन्छ भने cost of goods available for sales minus sales units गर्दा हुन्छ है। So cost of goods available for sales यो 2600 भयो minus cost of goods sorry sales units कति छ 2300, यानि हामीसँग रहेछ 300 युनिट्स एन्डिङ इन्भेन्ट्री। अब रुपिज कति, रुपिज कति भन्दा चाहिँ अब हामीहरूलाई मेथड पनि सम्झिनु पर्यो नि है। WAC method भनेको छ, weighted average cost method. So WAC weighted average cost मेथडमा, weighted average cost मेथडमा हामीहरूले पर युनिट कस्ट निकाल्नुपर्छ सबभन्दा सुरुमा। पर युनिट कस्ट निकाल्नको लागि ऊ त्यो टोटलको भ्याल्यु यानि भ्याल्यु अफ गुड्स अथवा cost of goods available for sales divide by units available for sales गर्दा आउँछ। Value of goods available for sales हामीसँग छ 2940 को। सो 29, म फर्मुलै लेख्ने भएँ ल। Cost of goods available for sales divide by units available for sales, units available for sales. So cost of goods available for sales 2940 को भयो divided by units available for sales 2600. So 2940 divide by 2600 गरी हेर्नु त कति आउँछ। 2940 divide by 2600, 1.130308 per unit. So हामीहरूले वर्क के भन्छ डब्लुएसी मेथडबाट निकाल्दाखेरि डब्लुएसी मेथडको हामीहरूले निकाल्यौँ cost of goods, a sorry cost per unit. अब कस्ट पर युनिट निकालिसकेपछि एन्डिङ इन्भेन्ट्री रुपिजमा निकाल्नको लागि ending inventory in units into WAC गर्दा भइहाल्छ है। एन्डिङ इन्भेन्ट्री यो युनिट्समा into WAC. So ending inventory 300 छ इन्टु डब्लुएसीमा 1.1308 कति आउँछ क्यालकुलेट गर्नुहोस्। 300 into 1.1308 and 300 into sorry cost of ending inventory भनेको 300 इन्टु 1.1308 गर्दा 340 आउँछ हो। सो 340। र यही मेथडमा गर्दाखेरि अब अर्को हामीहरूले निकाल्नुपर्नेछ, cost of goods sold. So कता कता थिचिँदैछ हौ। कस्ट अफ गुड्स सोल्ड कति कस्टको गुड्स सोल्ड गरेछौँ हामीहरूले भन्दा cost of goods sold equals to units available for sales, sorry unit sold 2300। Formula लेखेँ ल। सो पहिले मैले लेखेँ unit sold into WAC। So unit sold हामीहरूले बेचेको युनिट्स कति छ भन्दा 2300 हामीहरूले बेचेको हो नि है। सो 2300 इन्टु WAC कति छ भन्दा 1.1308, 1.1308 गर्दा गर्नुहोस् त 2300 इन्टु 1.1308 कति हुन्छ? 2300 इन्टु 1.1308, 2600 आउँछ। So cost of goods sold आयो हामीसँग 2600 है। कस्ट अफ गुड्स सोल्ड निकालियो, एन्डिङ इन्भेन्ट्री रुपिजमा निकालियो। अब सोधेको छ gross profit. Gross profit equals to what? Income statement हिजोसम्म म इन्कम स्टेटमेन्ट बनाएर सिकाउने गरेको थिएँ। इन्कम स्टेटमेन्ट बनाएर यहाँ सिकाइराख्नु जरुरी छैन, किनकि हामीसँग अरू केही के भन्छ इन्फर्मेसनहरू छैन है। हिजोको सम्मको क्वेसनमा चाहिँ हामीसँग हुन्थ्यो डिप्रिसिएसन हुन्थ्यो, अदर अपरेटिङ एक्सपेन्सेस हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि हामी इन्कम स्टेटमेन्टको मेथडबाट गर्थ्यौँ। अब यहाँ हामी डाइरेक्ट गर्न सक्छौँ कि किन भन्दा ग्रस प्रफिट मात्रै सोधेको छ, हामीहरूलाई थाहा छ gross profit equals to sales minus cost of goods sold. So sales minus cost of goods sold गर्दा ग्रस प्रफिट आइहाल्छ। सेल्स हामीसँग कति छ भन्दा सेल्स युनिट्स 2300 इन्टु सेल्सको त आफ्नै रेट छ नि त है। माथि मैले सुरुमा क्वेसनमा भनिरहेको थिएँ हामीसँग सेलिङ प्राइस कति छ भन्दा सेलिङ प्राइस 2 पर युनिट छ। सो 2300 इन्टु 2 माइनस कस्ट अफ गुड्स सोल्ड हामीले भर्खर निकालेको छ ऊ त्यहाँ 2600। So 2300 minus sorry into 2 minus 2600 गर्दाखेरि 4600 माइनस 2600 गर्दा आउँछ हामीसँग 2000। यो भयो हाम्रो ग्रस प्रफिट। अब यसलाई हिजोकै मेथडमा गर्नुहुन्छ भने हिजोको मेथड इन्कम स्टेटमेन्ट मेथडमा गर्दाखेरि सबभन्दा सुरुमा गर्नुहोस्, के भन्छ सेल्स राख्नुहोस्। सेल्समा 2300 युनिट्स इन्टु 2 गर्दा भइहाल्यो, अथवा पालै पालो गर्नुहुन्छ भने 1300 into 2 plus 300 into 2 plus 700 into 2 गर्नुहोस्, टोटल सेल्स आउँछ। अनि less cost of goods sold गर्ने, कस्ट अफ गुड्स सोल्ड त हामीहरूले निकालेकै छ 2600। त्यति गरिसकेपछि ग्रस प्रफिट हाम्रो 2000 आयो। अब यसको पनि ग्रस प्रफिट निकालिसकेपछि अब हामीहरूलाई बी नम्बरमा अर्को थोक सोधेको छ, cost of goods sold, ending inventory and gross profit. अब मैले यहीँ गर्न बेटर हुन्छ जस्तो लाग्यो, के गरौँ, यसलाई सरक्क मेटेर फेरि गर्दा हुन्छ। सार्नु भएको छैन भने स्क्रिनसट हान्नुहोस् एउटा, मैले सबै थोक देखाइदिएको छु यहाँ देखिन सक्ने गरीको। स्क्रिनसट हान्नुभयो भने अब मैले यसैलाई मेटेर यहीँबाट सुरु गर्न प्रिफर गरेँ है। सो मैले पहिले यो भाग मेट्दै, अहिले यहाँ पनि ग्रस प्रफिट सोधेको छ, फर्मुला त त्यही हो है। र अर्को भनेको यो भाग मेटिदिने भए हामी फेरि क्यालकुलेट गर्छौँ। हामीसँग यसमा त चेन्जेस आउँदैन नि त है। हामीहरूले गरेको भनेको डेट पार्टिकुलर्स यो अघिकै के फेरि गरिराख्नु पर्दैन, यो अघिकै हो, त्यसैमाबाट कन्टिन्यू गर्न सक्छौँ। अब बी नम्बरको लागि भनेर है, जहाँसम्म गर्नु भएको छ सार्नु भएको छ त्यहाँदेखि मुनि फेरि बी नम्बर भनेर सुरु गर्न सक्नुभयो। हामीहरूले फिफो मेथडबाट cost of goods sold, ending inventory र ग्रस प्रफिट निकाल्नु पर्यो। सो फिफो मेथडबाट निकाल्दाखेरि पनि हाम्रो के भन्छ उसमा एन्डिङ इन्भेन्ट्रीमा प्रब्लमै आउँदैन। सेल्स युनिट त्यति नै हो, सेल्स युनिट 2300 युनिट्सै हो, 2300 युनिट्समा केही चेन्जेस आउँदैन सेल्स युनिटमा। र सेल्स युनिट राखिसकेपछि अब पालो आयो एन्डिङ इन्भेन्ट्रीको। So ending inventory equals to ending inventory पनि अघि नै भयो, अघिकै जति बस्छ है। एन्डिङ इन्भेन्ट्री युनिट्सको केसमा कति हुन्छ भन्दा हामीसँग छ 2600 युनिट्स जम्मा माइनस 2300 युनिट्स बेचिएको। सो त्यति गर्दाखेरि एन्डिङ इन्भेन्ट्री पनि 2300 त्यति नै आउने हो, 300 युनिट्स नै। तर अब एन्डिङ रुपिज चाहिँ कति होमा फरक पर्छ के, किन फरक पर्छ हेर्नुहोस्। एन्डिङ इन्भेन्ट्री इन रुपिज अघिको केसमा चाहिँ हामीले यहाँ सिधै डब्लुएसी मेथडबाट गरिरहेको थियौँ, वेटेड एभरेज कस्ट मेथडबाट। सो डब्लुएसी मेथडबाट हामीले निकालिरहेको थियौँ पहिले डब्लुएसी के गरेर भन्दा 2940 डिभाइड बाई 2600 गरेर डब्लुएसी निकालिरहेको थियो र त्यो रेट हामीले यसमा राखेको थियौँ। अब यो केसमा चाहिँ हामीले त्यो रेट राख्न पाएनौँ के। एन्डिङ इन्भेन्ट्री कति हुन्छ हेरौँ ल। एन्डिङ इन्भेन्ट्री अब रुपिजमा निकाल्दाखेरि कहाँबाट उब्रियो भन्ने कुरो हो के। सबभन्दा सुरुमा कम्पनीमा डिमान्ड आएको छ, हाम्रो स्टोरमा डिमान्ड आएको छ, हामी कुन मेथडबाट गर्दैछौँ त्यो विचार गर्नु पर्यो। डब्लुएसी मेथडमा अहिलेको तरिका ठिक छ, तर अब हामी गर्दैछौँ फिफो मेथडबाट। फिफो मेथड भनेको चाहिँ फर्स्ट इन फर्स्ट आउट, सुरुमा आएकोलाई सुरुमा पठाउने, यानि जति सामान बेच्नु छ त्यो बेच्दाखेरि चाहिँ हामी माथिबाट सुरु गर्छौँ के। हामीसँग छ 1200, 800 मैले यहाँ रफ गरेँ र 600 युनिट्स। यति बेच्न हामीसँग लायकको गुड्सहरू छ। अब बेच्दाखेरि कसरी बेच्यौँ भन्दा यो फिफो मेथड भएको कारणले, लिफो मेथड भएको मुनिबाट बेच्दै गइन्थ्यो, फिफो मेथड भएको कारणले पहिले हामी यो 1200 वालालाई बेच्छौँ हो। हामीहरूले बेच्नु छ जम्मा 2300 युनिट्स। 2300 युनिट्समा अब सबभन्दा सुरुमा हामी बेच्छौँ त्यो के भन्छ यो 1200 युनिट्स। 2300मा 1200 युनिट्स बेच्दाखेरि अब हामीसँग बाँकी रह्यो बेच्न बाँकी 1100 युनिट्स। 1100 युनिट्समा यो 800 युनिट्स बेच्छौँ पहिले है, 600 युनिट्सको पालो अन्तिममा आउँछ।
1100मा 800 बेच्दा अझै बेच्न बाँकी रह्यो 300। यो 300 अब कहाँबाट बेचियो? यो 600बाट बेचियो र बेच्न हामीहरूले टोटल बेचिसक्यो, हामीसँग उब्रियो कति भन्दा 300 युनिट्स। यो 300 युनिट्स कहाँबाट रह्यो, कुनबाट रह्यो भन्दा यो 600 युनिट्सबाट 300 युनिट रहेको हो के। यानि यो 600 युनिट्सको रेट लागू गर्नुपर्छ। 600 युनिट्सको रेट कति छ भन्दा 1.3। So ending inventory equals to 300 units into 1.3 गर्दा कति आउँछ क्यालकुलेट गर्नुहोस् त। 3 3 जा 9, कति आउँछ क्यालकुलेट गर्दा बेटर हुन्थ्यो हौ। सो 30 इन्टु 13, 13 3 39, 390 आउने हो। एन्डिङ इन्भेन्ट्री हामीसँग आउने रहेछ 390। मैले यसलाई हटाइदिएँ। So equals to 390 rupees 390 ending inventory पनि भयो। अब एन्डिङ इन्भेन्ट्री निकालिसकेपछि अब हामीहरूलाई अर्को निकाल्न सोधेको छ के भन्दा cost of goods sold. So cost of goods sold COGS निकाल्नु छ। कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि अब हामी यो फिफो मेथड गर्दैछौँ। फिफो मेथडमा कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि हामी के गर्न सक्छौँ भन्दा cost of goods available for sales minus cost of ending inventory. Cost of goods formula राख्नु पर्यो, available for sales minus ending inventory in rupees. So cost of goods available for sales 2940 छ हामीसँग, माइनस एन्डिङ इन्भेन्ट्री हामीसँग कति छ भन्दा एन्डिङ इन्भेन्ट्री रुपिजमा 390 निकालेको छ। यसो गर्दा हामीसँग आयो कस्ट अफ गुड्स सोल्ड कति आउने रहेछ भन्दा 2940 माइनस 390 गरी हेर्नुहोस् त 2550 आउँछ। सो 2550, 5 14 को 4 हात आयो 1, 5 3 8 1 9, 2950 ठिक छ। So cost of goods sold हाम्रो निस्क्यो 2550। यति गरिसकेपछि एन्डिङ इन्भेन्ट्री निकालियो हामीले, कस्ट अफ गुड्स सोल्ड निकालियो। अब निकाल्न बाँकी रह्यो ग्रस प्रफिट मात्रै। अब ग्रस प्रफिट कसरी निकाल्ने त भन्दा ग्रस प्रफिटको फर्मुला त यही लाग्छ है। सेल्स हामीसँग कति छ भन्दा सेल्स हामीले गर्दैछौँ 2300 युनिट्स इन्टु कसरी गोटाले गर्दैछौँ भन्दा 2 रुपिज गोटाले। So 2300 into 2 minus cost of goods sold 2550। So 4600 minus 2550 गर्दा कति आउँछ क्यालकुलेट गर्नुहोस् त, 2050 आउँछ। सो रुपिज 2050 हाम्रो ग्रस प्रफिट हुन्छ। अब हजुरहरूसँग केही कन्फ्युजन छ यो च्याप्टरको बारेमा भने सोधिदिनु होला। केही कन्फ्युजन छ छैन भने यसको बारेमा हामी थोरै डिस्कस गर्छौँ। सरको भोइस नै सुनिएको छैन अरे। ए ल ठिकै छ। केही कन्फ्युजन छ भने सोध्नुहोस् त। हामीसँग यो टाइपको क्वेसनहरूमा जस्तै आउने भनेको त्यही WACC method, working average sorry weighted average cost method है, अर्को भनेको लिफो मेथड र फिफो मेथड गरेर तिनवटा मात्रै हो। त्यो तिनवटा मध्ये अब कुनै मेथड कन्फ्युजिङ छ हजुरहरूलाई लाग्ने भने भन्नुहोस्, त्यही बरु एकचोटि हामी डिस्कस गर्छौँ। यदि छैन भने अब म थोरै केही थ्योरीतिर जाने भएँ र यो च्याप्टर आजदेखि हामी फेरि के भन्छ रिटर्न आउनेवाला छैनौँ भनौँ न, पछि रिभिजन गर्नु पर्यो भने बेग्लै कुरो हो, होइन भने यो युनिट सकिएको जानकारी गराउँछु। ल ल केही छ छैन भने छैन लेखिदिनुहोस् त। ल त्यसो भए मैले अब थोरै न्यु के भन्छ कुराहरू डिस्कस गर्न चाहेँ यो च्याप्टरको बारेमा।
हामीले आउन सक्ने कुराहरू मैले यो मेटिदिएँ है, कि केही सार्न बाँकी छ, स्क्रिनसट गर्न बाँकी छ भने गर्नुहोस् त। ल छैन जस्तो छ, त्यसो भए मैले अब यसलाई मेटिदिने भएँ। ल ल अब भनेको मैले यो च्याप्टरबाट यसो थ्योरीहरू हेर्दाखेरि थ्योरीहरू एक दुईवटा आउने रहेछन्। सबभन्दा सुरुमा आउन सक्ने भनेको what is perpetual inventory system भनेर भनेको छ। Perpetual inventory system, periodic, what is periodic inventory system है। दुई खाले इन्भेन्ट्री सिस्टम छ हामीहरूले पढ्नुपर्ने। खास गरी अर्को इन्भेन्ट्री सिस्टम पनि हुन्छ, just in time inventory system भन्छ। अब यो जस्ट इन टाइम इन्भेन्ट्री चाहिँ अब यहाँ बुकमा दिएको छैन, त्यो भएर मैले त्यति धेरै प्रिफर गरिनँ, थोरै भनिदिन्छु। जेआइटी अथवा just in time inventory system भनेको चाहिँ जतिखेर सामान चाहिन्छ त्यतिखेर डिमान्ड गर्ने र लिने हो के। अब त्यो त्यहाँ जरुरी छैन, त्यो भएर मैले त्यसमा धेरै गरिनँ। सबभन्दा सुरुमा perpetual inventory system. Perpetual inventory system भनेको यदि हामीहरूले हिसाब चाहिँ रियल टाइममा राखिन्छ भने जति आउँछ त्यसको रेकर्ड गर्ने, जति जान्छ त्यसको रेकर्ड त्यतिखेरै गर्ने के, त्यही टाइममा, त्यही दिन पनि होइन, त्यही टाइममा हामी यदि त्यसरी हिसाबहरू राख्छौँ भने त्यो टाइपको इन्भेन्ट्री सिस्टमलाई पर्पेचुअल इन्भेन्ट्री सिस्टम भन्छ। र पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेको टाइम पिरियडको आधारमा यदि हामी हिसाबहरू राख्छौँ भने त्यो टाइपको इन्भेन्ट्री सिस्टमलाई हामी पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेर भन्छौँ। पिरियोडिक इन्भेन्ट्री सिस्टममा चाहिँ के हुन्छ भन्दा पिरियोडिक इन्भेन्ट्री सिस्टममा चाहिँ अब एकचोटि हिसाब राखिन्छ कि एउटा सर्टेन टाइममा, जस्तै अब एक हप्तामा एकचोटि भयो है, एक महिनामा एकचोटि भयो अथवा 15 दिनमा एकचोटि भयो, हो यसरी सर्टेन टाइम पिरियडमा हिसाब राख्दै गइछ भने त्यो प्रकारको इन्भेन्ट्री सिस्टमलाई हामी पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेर भन्छौँ। पर्पेचुअल भनेको चाहिँ टाइम अनुसारले के, जस्तै अब 100वटा गुड्स थियो हामीसँग, 100वटा गुड्समा 5वटा थपियो, 105 त्यतिखेरै बनाउने है। र अब चार के भन्छ 10वटा घट्यो अरे, 105वटा गुड्स थियो हामीसँग, 10वटा घट्यो अरे, सिधै त्यतिखेरै 95 गुड्स हामीसँग बाँकी छ भनेर बनाउने। यो सिस्टमलाई हामी पर्पेचुअल इन्भेन्ट्री सिस्टम भन्छौँ भने पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेको चाहिँ किन्दै पनि गर्छ, 100 किन्यो, 5 घटायो, 10 जोड्यो है, 100 लेखेको छु फेरि ठिकै छ, 100 जोड्यो, 50 घटायो, हो यसरी गर्दै जाँदाखेरि एउटा टाइम पिरियड 7 दिन भइसकेपछि अब 7 दिनमा हिसाब गर्यो कि उसले, 7 दिनमा हिसाब गर्यो, हिसाब गर्दाखेरि उसँग रह्यो 145 युनिट्स बाँकी रह्यो। हो यो 145 एकचोटि मात्रै एउटा 7 दिनमा अथवा एक महिनामा एकचोटि मात्रै हिसाब राख्छ भने त्यो प्रकारको इन्भेन्ट्री सिस्टमलाई हामी पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेर भन्छौँ। अर्को टपिक छ हामीसँग what is cost of goods sold भनेको छ। सरल भाषामा बुझ्दाखेरि हामीले जुन सामान बेचेको छौँ त्यसको कस्टलाई हामी कस्ट अफ गुड्स सोल्ड भनेर भन्छौँ के। जुन सामान बेच्दैछौँ त्यसको अहिलेको कस्टलाई हामी ठ्याक्कै कस्ट अफ गुड्स सोल्ड भनेर भन्छौँ। यानि हामीले 100वटा गुड्स 5 रुपियाँ गोटामा किनेको छ है, 5 रुपियाँ गोटामा किनेको छ भने अब यो सामानको कस्ट अफ गुड्स सोल्ड कति हुन्छ भन्दा 500 रुपियाँ हुन्छ। यो चाहिँ कस्ट अफ गुड्स सोल्ड भयो। अब बेच्दाखेरि हामी यो 100वटा गुड्स 6 रुपियाँ गोटा बेच्छौँ अरे, यो 6 रुपियाँ गोटा बेच्दाखेरि हामीलाई 600 रुपियाँ जुन पैसा आउँछ नि, यो चाहिँ हाम्रो सेल्स रेभेन्यू भयो अथवा सेल्स भयो भनौँ, यो 600 चाहिँ हाम्रो सेल्स हुन्छ भने हामीले किनेको प्राइस कतिमा छ, कति सामान कतिमा किनेको छ त्यसलाई हामी कस्ट अफ गुड्स सोल्ड भनेर भन्छौँ। अब यो कस्ट अफ गुड्स सोल्ड चाहिँ डिफ्रेन्ट इन्भेन्ट्री सिस्टमको आधारमा डिफ्रेन्ट हुनसक्छ। जस्तै वेटेड एभरेज कस्टिङ सिस्टममा दुई तिन लटमा इन्भेन्ट्री किनेको छ भने त्यो लटको इन्भेन्ट्रीको टोटल भ्याल्यु डिभाइडेड बाई अब कति युनिट्स किनेको छौँ डिभाइड गरेर हामी डब्लुएसीबाट निकाल्छौँ। लिफो मेथडमा अब माथिबाट हिसाब हेर्दै जाने हो, कुन सामान उब्रेको छ, ए सरी लिफो मेथडमा तलबाट बेच्दै जाने हो, माथि टुप्पाको सामान उब्रिन्छ हो, त्यो उब्रेको सामान कति छ त्यसको भ्याल्यु
त्यो राख्छौँ लिफो सिस्टममा। कस्ट अफ गुड्स सोल्ड भनेको फिफो सिस्टममा भनेको फेरि माथिबाट तल बेच्दै बेच्दै आउँछौँ, कति उब्रिन्छ त्यो हाम्रो फिफो सिस्टमको कस्ट अफ गुड्स सोल्ड हुन्छ। अर्को छ हामीसँग write any two differences between perpetual and periodic inventory system भनेको छ। अब दुईटा डिफ्रेन्स राख्दाखेरि पर्पेचुअल इन्भेन्ट्री सिस्टममा रियल टाइम पिरियडको आधारमा हामी हिसाबहरू राख्छौँ भने पिरियडिक इन्भेन्ट्री सिस्टममा पिरियडमा राख्छौँ। पर्पेचुअल इन्भेन्ट्री सिस्टममा कन्टिन्युस रेकर्ड हुन्छ ट्रान्जेक्सनहरूको भने पिरियडिक इन्भेन्ट्री सिस्टममा एउटा सर्टेन टाइम पिरियडमा एकचोटि मात्रै हिसाब राखिन्छ। हो, यो दुईटा लेखिदिँदा भइहाल्यो। अरू भनेको write short notes on FIFO and LIFO method भनेको छ। फिफो मेथड फुल फर्म लेखिदिने फर्स्ट इन फर्स्ट आउट भनेर, र के लेखिदिने भन्दा if the goods are sold whichever is brought first is known as first in first out FIFO method भन्न सक्छौँ। सुरुमा किनेको गुड्सलाई सुरुमा बेच्छ भने है, बेच्दै बेच्दै जाँदाखेरि र अन्तिममा किनेको गुड्सहरू उब्रिँदै जान्छ भने त्यो प्रकारको इन्भेन्ट्री सिस्टमलाई हामी first in first out FIFO method भनेर भन्छौँ। भने लिफो मेथड भनेको चाहिँ अब लास्ट इन फर्स्ट आउट के, अन्तिममा आएको सामान सुरुबाट बेच्दै जान्छ, अन्तिममा आएको सामान बेच्दै बेच्दै गयो, सुरुमा हामीसँग जति सामान थियो त्यही सामान चाहिँ बरु त्यसको कति भाग हुन्छ अथवा कति के भन्छ गुड्स हुन्छ, त्यो सुरुमा आएको अथवा आफूसँग भएको प्लस सुरुमा ल्याएको गुड्सहरू उब्रिन्छ भने त्यो टाइपको इन्भेन्ट्री सिस्टमलाई हामी लिफो मेथड भनेर भन्छौँ। अब अर्को छ what do mean by inventory error. Inventory error भनेको चाहिँ सामानको हिसाब राख्दाखेरि है, हिसाब राख्दाखेरि हामीमा आएको इन्भेन्ट्रीमा एरर के, जस्तै अब हामीले हिसाब अनुसार हेर्दाखेरि 200वटा गुड्स बाँकी छ भनेर हामीले हिसाब देखाएको छौँ, तर रियल टाइम पिरियडमा हामीले हेर्दाखेरि चाहिँ 180वटा मात्रै गुड्स बाँकी छ अरे, 20को डिफ्रेन्स आयो नि। यो 20को डिफ्रेन्सलाई सोल्ड भनेर म्यानेज गर्छ गर्न चाहिँ, तर यो गुड्स त हरायो नि त, यो हराएको भनेको इन्भेन्ट्री एरर हो के। र यस्तै यस्तै क्वेसनहरू छन्। अब कहिलेकाहीँ हामीलाई कुनै कुनै टाइममा सोधेको छ, कुन इन्भेन्ट्री सिस्टम चाहिँ यो कम्पनीले फलो गर्छ भनेर, कुन इन्भेन्ट्री सिस्टम यो कम्पनीले फलो गर्छ भनेर सोधेको छ भने त्यो केसमा हामीले क्वेसनमा हेर्ने, केही भनेको छैन भने सिधै हामी लेखिदिन सक्छौँ पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेर। र अब केही इन्फर्मेसनहरू दिएको छ, हिसाब चाहिँ महिनामा एक दिन राख्छ, 15 दिनमा एक दिन राख्छ, हो त्यसरी हिसाबहरू दिएको छ भने त्यो प्रकारको इन्भेन्ट्री सिस्टमलाई हामी पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेर भन्छौँ। यति भन्दै मैले यो च्याप्टर सकिएको घोषणा पनि गरेँ, अनि अब कन्फ्युजन छैन भन्नुभयो, त्यो कारणले आजलाई यति नै। Thank you everyone.
सबैजनालाई स्वागत गर्न चाहन्छु। नोभा एजुकेसन फाउन्डेसनद्वारा सञ्चालनमा आइरहेको बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्समा को क्लासमा। सो हामीले चाहिँ म्याट्रिक्स अनि डिटर्मिनेन्ट्स अनि प्रोभाबिलिटी भन्ने च्याप्टरहरू सकिसकेको छौँ। आज चाहिँ हामी I guess chapter number 3 होला, मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टर पढ्छौँ। सो विदाउट डिले हामी स्टार्ट गरिहाल्छौँ के हो यो भनेर। सो टपिकको नाम हो मेजर अफ सेन्ट्रल टेन्डेन्सी। यहाँ तपाईँले के के कुरा पढ्नुपर्ने हुन्छ भनेर भन्दाखेरि चाहिँ एक नम्बरमा तपाईँले पढ्नुपर्ने हुन्छ मिन भनेको के हो भनेर। त्यो मिन पनि हामीसँग तीन खालको मिन हुन्छ। एउटालाई भन्छ एरिथमेटिक मिन, यसलाई हामी एएम भन्छौँ। अर्कोलाई भन्छौँ हामी जियोमेट्रिक मिन, यसलाई हामी जिएम भन्छौँ। सिमिलरली अर्को खालको मिन हुन्छ हार्मोनिक मिन, यसलाई हामी एचएम भन्ने गर्छौँ। यो तीन खालको मिन पढ्नुपर्ने हुन्छ। सेकेन्ड नम्बरमा क्वार्टाइल्स पढ्नुपर्ने हुन्छ। क्वार्टाइल्स चाहिँ तीन खालको क्वार्टाइल छ, हामी भन्छौँ यसलाई अप्पर क्वार्टाइल, कि त यसलाई कसैले Q3 पनि भन्नुहुन्छ। अर्कोलाई भन्छ मिडल क्वार्टाइल, यसलाई धेरैले चाहिँ मिडियन भनेर बुझ्छन्। यसलाई चाहिँ हामी Q2 अथवा MD भनेर लेख्छौँ। सिमिलरली लोवर क्वार्टाइल, कि त हामी यसलाई Q1 भनेर पनि बुझ्न सक्छौँ है त। सो यो क्वार्टाइल्स भयो। यसै गरी 3 नम्बरमा चाहिँ क्वार्टाइल्स जानिसके पछाडि डेसाइल्स एन्ड पर्सेन्टाइल्स भन्ने हुन्छ, तपाईँहरूको लागि नयाँ टपिक हुनसक्छ। सो डेसाइल्स एन्ड पर्सेन्टाइल्समा चाहिँ हामी क्वार्टाइल्सकै कन्सेप्ट अगाडि बढाउँछौँ। सो यो पनि तपाईँहरूको लागि नयाँ टपिक हुनसक्छ। डेसाइल्सलाई हामी डी लेख्छौँ भने पर्सेन्टाइललाई चाहिँ हामी पी लेख्छौँ। यस पछाडि लास्टमा हामीले के पढ्नु पर्यो भनेर भन्दाखेरि चाहिँ फोर्थ नम्बरमा चाहिँ मोड पढ्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामी ब्राकेटमा एमओ, एम तलपट्टि ओ। सो यति कुरा पढ्यौँ भने चाहिँ हाम्रो मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने कुराहरू सकिन्छ। सो एक लाइनमा भन्नुपर्दा कि त एक सेन्टेन्समा भन्नुपर्दाखेरि चाहिँ एकदम ब्रोड टपिक हो यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी। हामीलाई दिएको डेटा मध्येबाट हामीलाई दिएको डेटा यति हो भने यो डेटाको अराउन्ड सेन्ट्रलवाला भ्यालु मतलब त्यो डेटाको बिचको भ्यालु चाहिँ कति होला त भनेर निकाल्ने धेरैवटा तरिका हुन्छ, जहाँनिर हामी मिन निकाल्न सक्छौँ कि त क्वार्टाइल्स निकाल्न सक्छौँ कि त डेसाइल्स कि त मोड निकालेर चाहिँ त्यो डेटाको सेन्ट्रल भ्यालुलाई चाहिँ यति होला भनेर प्रेडिक्ट गर्ने काम गर्छौँ होइन। यो सबै कुरालाई के भन्छौँ हामी भनेर भन्दा मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेर भन्छौँ। सो मेजर अफ सेन्ट्रल टेन्डेन्सीभित्र यति कुराहरूबाट यो कुराहरू सबै जान्ने हो भने धेरै जानिन्छ स्ट्याटिस्टिक्स। मलाई लाग्छ स्ट्याटिस्टिक्स आधी नै जानिन्छ यति कुरा जान्यो भने चाहिँ। सो स्ट्याटिस्टिक्सको बेस हो यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको चाहिँ। यति कुरा सारिसक्नुभयो भने चाहिँ आज हामीले पढ्न गइरहेको टपिक चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ मिन हो। सो आज हामी मिनको पनि एरिथमेटिक मिन पढ्छौँ, अब सकेसम्म जियोमेट्रिक मिन र हार्मोनिक मिन पनि पढ्ने कोसिस गर्छौँ। सो let's see कति कति सकिन्छ। सो हामीसँग यो पढ्नुभन्दा पहिला चाहिँ डेटालाई बुझ्नुपर्ने हुन्छ। सो डेटा भनेर भन्नाले के बुझ्नु पर्यो भनेर भन्दाखेरि चाहिँ कुनै पनि फ्याक्ट वा फिगरलाई डेटा भनेर भनिन्छ। अब हामीले बोलीचालीको भाषामा पढ्दा बुझ्दाखेरि चाहिँ नम्बर्सहरूलाई डेटा भनिन्छ भनेर बुझौँ न। कुनै पनि हाइट भयो, वेट भयो, एज भयो, मार्क्स भयो होइन, केही कुराको लेन्थ भयो, डिस्टेन्स भयो, भेलोसिटी भयो, सबै कुराहरू के हो त डेटा हो होइन। यहाँ हामीले पढ्ने स्ट्याटिस्टिकल एनालिसिसको लागि चाहिँ data can be classified into कि त they are categorized into three types which are, एउटालाई पहिलो खालको डेटालाई भन्छौँ individual data. Individual data भनेको चाहिँ कस्तो हो भनेर भन्दाखेरि चाहिँ यदि तपाईँहरूले डेटालाई चाहिँ यसरी लिस्ट गरेर चाहिँ 2, 3, 8, 17, 212 यसरी डेटाहरूलाई एक एक गर्दै लेख्नुभयो, एक एक गर्दै लेखेको डेटा छ भने त्यसलाई हामी के भन्छौँ त? इन्डिभिजुअल डेटा भनेर भन्छौँ। अर्को खालको डेटा हुन्छ त्यसलाई डिस्क्रिट डेटा भनेर भन्छ। सो डिस्क्रिट डेटा भनेको चाहिँ कस्तो खालको डेटा हो भनेर भन्दाखेरि चाहिँ यदि यहाँनिर चाहिँ ल कुनै पनि नम्बर रिपिट भयो अरे, सपोज लागि यहाँनिर पनि गएर अर्को नम्बर 2 आयो अरे सपोजको लागि, यो 2 आयो भने 2 त 2 पटक आयो नि त होइन। यसरी डेटाहरू रिपिट भइरहेको छ भनेर भन्दाखेरि चाहिँ त्यो डेटा कतिचोटि रिपिट भयो भनेर भन्नुलाई चाहिँ फ्रिक्वेन्सी भनेर भनिन्छ। जति पटक रिपिट भयो त्यसलाई हामी फ्रिक्वेन्सी भनेर भन्न सक्छौँ। त्यो फ्रिक्वेन्सी भएको डेटालाई हामी के भन्छौँ त? डिस्क्रिट डेटा भनेर भन्छौँ है त। कस्तो खालको फ्रिक्वेन्सी भनेर भन्दा सपोजको लागि त्यो डेटा चाहिँ यहाँनिर डेटा छ, यहाँनिर चाहिँ उसको फ्रिक्वेन्सी छ। ल माथिपट्टि चाहिँ यहाँनिर चाहिँ इन्डिभिजुअल नै हुनु पऱ्यो है त, डेटा चाहिँ इन्डिभिजुअल सिरिजमा दिनु पऱ्यो होइन। डेटा चाहिँ तल चाहिँ के हुन्छ, यसको फ्रिक्वेन्सी हुन्छ। सपोजको लागि चाहिँ हामीलाई दिएको डेटाबाट चाहिँ सपोजलाई डेटा यति थियो अरे, एउटा डेटा 3 थियो अरे, एउटा डेटा 8 थियो अरे, एउटा डेटा 125 थियो अरे, एउटा 7 थियो अरे सपोजको लागि। त्यो 3 भन्ने डेटा चाहिँ 8चोटि आयो अरे, 8 चाहिँ 5चोटि रिपिट भयो अरे, 125 चाहिँ 2चोटि रिपिट भयो अरे, अनि 7 चाहिँ 13चोटि रिपिट भयो भने चाहिँ यो खालको डिस्ट्रिब्युसन कि त यो खालको नेचर अफ डेटालाई चाहिँ हामी के भन्छौँ त? डिस्क्रिट डेटा भनेर भन्ने काम गर्छौँ है त। सो यहाँनिर दिएको जुन यो माथि भएको डेटा हुन्छ नि, यो डेटाहरू चाहिँ के हुन्छ त भनेर भन्दा चाहिँ डिस्क्रिट हुन्छ। डिस्क्रिटको मतलब चाहिँ कुनै पनि इन्टरभल नभएको कि त एउटा ग्याप नभएको, जस्तै यतिदेखि यतिसम्मको रेन्ज भनेर भन्छौँ नि, त्यो रेन्ज चाहिँ नभएको डेटालाई हामी के भन्छौँ त भनेर भन्दाखेरि डिस्क्रिट डेटा भनेर भन्ने गर्छौँ है त। सो अहिलेसम्म हामीले दुईवटा डेटा टाइप्स पढ्यौँ। पहिलो डेटा भनेको इन्डिभिजुअल डेटा थियो, अर्को डेटा भनेको चाहिँ डिस्क्रिट डेटा हो। सो लास्टमा चाहिँ हामी कन्टिन्युस डेटा पढ्छौँ। So continuous data, continuous data चाहिँ के हो त भनेर भन्ने हो भने चाहिँ यस्तो खालको डेटा जहाँनिर चाहिँ हाम्रो इन्टरभल हुन्छ कि त हामी यसलाई ग्याप हुन्छ भनेर भन्छौँ, कि त क्लास विड्थ हुन्छ भनेर भन्छौँ, कि त एउटा कुनै रेन्ज हुन्छ भनेर भन्छौँ। यस्तो खालको डेटालाई चाहिँ हामी के भन्छौँ त? कन्टिन्युस डेटा भनेर भन्छौँ। सो कन्टिन्युस डेटाहरूको इक्जाम्पल चाहिँ कस्तो हो भनेर भन्दाखेरि चाहिँ जब हाम्रो हाइट लिन्छौँ हामी है, हाम्रो हाइट भयो, सपोजलाई वेट भयो, ल मार्क्स भयो, अनि स्यालेरीहरू भयो, यस्तो कुराहरू चाहिँ के हुन्छ त भनेर भन्दाखेरि चाहिँ हाम्रो कन्टिन्युस डेटामा पर्छ है त। सो इक्जाम्पल कसरी हेर्ने भनेर भन्दा सपोज लागि यतापट्टि ल मार्क्स भनेर भनिदिउँ, यता चाहिँ नम्बर अफ स्टुडेन्ट्स भनेर भनौँ, नम्बर अफ स्टुडेन्ट्स भनेर भयो। सो यसरी मार्क्स स्टुडेन्टलाई चाहिँ अरेन्ज गरेर राखेको छ भने यसलाई चाहिँ हामी कन्टिन्युस डेटा भन्छौँ। सो कस्तो हो त कन्टिन्युस भनेर भन्दाखेरि चाहिँ सपोजलाई 0देखि लिएर 20 मार्क्स लिएर आउने डेटा यहाँ भयो। ल 0देखि लिएर 20 मार्क्स चाहिँ 5जनाले लिएर आयो अरे, 20देखि लिएर 40 मार्क्स चाहिँ 9जनाले लिएर आयो अरे, अनि 40देखि लिएर 60 मार्क्स चाहिँ हाम्रो 8जनाले लिएर आयो अरे भने त्यसलाई के भन्छौँ हामी, यो खालको यसलाई चाहिँ भन्छौँ हामी, यो यसलाई चाहिँ इन्टरभल भन्छौँ। यसलाई इन्टरभल कि त ग्याप कि त विड्थ कि त रेन्ज भनेर भन्छौँ, कि त लिमिट्स पनि भनेर भन्न सक्छौँ। सो यसरी दियो डेटा भनेर भने चाहिँ यसलाई के भन्छौँ हामी, कन्टिन्युस डेटा भनेर भन्न सक्छौँ। सो हामीले अहिले के के पढ्यौँ त, इन्डिभिजुअल, डिस्क्रिट अनि कन्टिन्युस डेटाहरू पढ्यौँ। सो हामीलाई ब्याचलर लेभलमा चाहिँ यो इन्डिभिजुअल र डिस्क्रिट डेटाहरू एकदमै कम दिएर सोध्छ, प्रायः सबै क्वेसनहरू चाहिँ हामीलाई यो कन्टिन्युस डेटा दिएर सोध्छ। सो हामी के गर्छौँ त भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ सकेसम्म चाहिँ सबै थोक पढ्न खोज्छौँ। सो हामी चाहिँ इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस सबैको लागि गर्छौँ त, फर्मुला लेख्छौँ, सबैको एक एकवटाको क्वेसन पनि गरेर म देखाइदिन्छु है त। सो यहाँसम्म बुझ्नुभयो, कोही क्लासमा हुनुहुन्छ भने यहाँसम्म गरेको कुराहरू बुझ्नुभएको भएन एकचोटि भनिदिनु होला, त्यहाँ एकदम हाम्रो बेसिक कुरा थियो। सो अब हामी चाहिँ यहाँबाट अगाडि बढ्छौँ है त। बुझ्नुभएको भएन एकचोटि भनिदिनु त।
अब अगाडि बढौँ। अब अगाडि बढ्दाखेरि चाहिँ हामी मिन कि त एभरेज भनेर पढ्छौँ। अघि नै भनिसकेँ, यो मिन तिन खालको हुन्छ। एउटालाई भन्छौँ हामी एरिथमेटिक मिन, अर्कोलाई भन्छौँ हामी जियोमेट्रिक मिन, अर्कोलाई भन्छौँ हामी हार्मोनिक मिन। हामीले सानैदेखि पढेर आइरहेको कुरा चाहिँ यो एरिथमेटिक मिन हो। जियोमेट्रिक मिन र हार्मोनिक मिन चाहिँ तपाईँहरूको लागि के हुनसक्छ, नयाँ हुनसक्छ। सो यो चाहिँ नयाँ खालको मिन भयो। अनि यो एरिथमेटिक मिन चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ हामीले पहिलेदेखि पढेर आएको जुन मिन हो त्यसलाई नै हामी के भन्छौँ त, एरिथमेटिक मिन भन्छौँ। आज चाहिँ हामी के गर्छौँ त, एरिथमेटिक मिन पढ्छौँ है त। सो देखौँ एरिथमेटिक मिन कि यसलाई हामी एएम पनि भनेर भन्छौँ। नर्मल्ली मिन मात्रै भन्यो कि त एभरेज मात्रै भन्यो भने हामीले एएम नै बुझ्नुपर्छ। सो क्वेसनले अरू त कुनै मिन भनेन, जियोमेट्रिक कि त हार्मोनिक भनेन, सिम्पल मिन मात्रै भनिदियो भने के बुझ्नु पर्यो त हामीले त्यो चाहिँ एरिथमेटिक मिन हो भनेर बुझ्नु पर्यो। नर्मल मिन कि सिम्पल मिन पनि भनेर भन्छौँ यसलाई हामी। यसलाई हामी सिम्पल एभरेज कि त नर्मल मिन पनि भन्छौँ। सो फर्मुला हेरिदिइहालौँ। यहाँनिर चाहिँ हामी डेटाको टाइप्सहरू लेख्छौँ, तलपट्टि चाहिँ फर्मुला लेख्छौँ। फर्मुला फर मिन हामी तिनवटा डेटाको लागि गर्छौँ, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस। बुझिरहेको छ कि छैन पनि एकचोटि भन्नु होला है त। ल, को हुनुहुन्छ क्लासमा? पहिलो डेटा छ हाम्रो इन्डिभिजुअल, सेकेन्ड डेटा छ हाम्रो डिस्क्रिट, अनि थर्ड डेटा हाम्रो कन्टिन्युस डेटा। सो पहिलो लागि फर्मुला हुन्छ x bar equals to summation x by n। मैले लेखेको नोटेसन हेर्नु होला, यो एक्स क्यापिटल हुन्छ अनि एन के हुन्छ, स्मल हुन्छ है त। सो यतापट्टि डिस्क्रिटको लागि एक्स बारलाई भने मिन भन्छौँ। मिन भनेको summation f x by capital N छ। यहाँ चाहिँ फेरि एकचोटि नोटेसन हेर्नु होला, नोटेसन चाहिँ यताउता गरेर लेख्नु नलेख्नु होला भरिसके चाहिँ, किनकि यो हरेक नोटेसनको मिनिङ हुन्छ एउटा एउटा। सो जस्तो देखेको छ मैले त्यस्तो लेख्नु होला। सिमिलरली कन्टिन्युसको लागि चाहिँ हुन्छ एक्स बार भनेको summation F M by N लेख्नु होला। यहाँनिर दुईटामा दिएको जुन यो क्यापिटल एन छ, यो एनलाई चाहिँ भन्छ सम अफ फ्रिक्वेन्सिज। दिएको फ्रिक्वेन्सीहरूको समलाई के भन्छौँ हामी, क्यापिटल एन भन्छौँ। यसलाई कसले समेसन अफ एफ पनि लेखिदिन्छ। एफ भनेको फ्रिक्वेन्सी हो, त्यो एफवाला फ्रिक्वेन्सीको चाहिँ सम, दिएको सबै एफ फ्रिक्वेन्सीको सम चाहिँ हामीलाई के हो त भनेर भन्दा क्यापिटल एन हो। सो यो स्मल एन जुन छ, स्मल एन चाहिँ गनेर लेख्ने, डेटाहरू कतिवटा छ गनेर लेख्ने। त्यो यति भएपछि अगाडि बढ्छौँ हामी। फर्मुला आइहाल्यो, यो निकाल्न हामीलाई आउँछ पनि, सजिलो गाह्रो छैन। हामी सबैको लागि गर्छौँ। एक नम्बरमा इन्डिभिजुअल सिरिजको लागि सपोजको लागि find the mean of 2, 8, 16 र 14 यसरी दियो अरे सपोजलाई तपाईँलाई भनेर भन्दा के गर्नु पर्यो, तपाईँले सोल्युसन गर्नु पर्यो होइन। यो इन्डिभिजुअल हो भनेर थाहा भइसक्यो नि त हामीले, किनकि ऱ्यान्डमली यसरी नम्बरहरू दिएको छ। सो हामी के गर्छौँ भनेर भन्दाखेरि चाहिँ यसो गर्छौँ, let the given data be x। त्यो गिभन डेटालाई हामी एक्स भन्छौँ, हामी एक्स लेखिदिन्छौँ यसरी। के के छ डेटा भनेर भन्दाखेरि 2 छ एउटा, एउटा 8 छ, एउटा 16 छ, एउटा 14 छ। सबैलाई जोड्ने भने समेसन एक्स आउँछ। यो समेसन भनेको मतलब के हो त भनेर भन्दाखेरि चाहिँ जोड्नु हो हैन, सबै भइभरको एक्सलाई जोड्नु भनेको। सो यो हामी 2 8 16 र 14लाई जोड्छौँ, यो कति आउँछ? 2 8 16 र 14लाई जोड्दा भनेर भन्दा 8 र 2ले जोड्दा 10 आयो, 6 र 4ले 10, 20 30 40। सो समेसन एक्स कति आउँदो रहेछ त भनेर भन्दा 40 आउँदो रहेछ हैन। अब मलाई मिन निकाल्नु पर्यो भने म कसरी निकाल्छु त? सिम्पल, हामीलाई अरू केही मिन भनेको छैन, हामीलाई जस्ट मिन मात्रै भनेको छ। सो यो मिन मात्रै भनेर भन्नु भने चाहिँ के हो त भनेर भन्दा एरिथमेटिक मिन एएम हो है त। सो फर्मुला के हुन्छ त मिनको भनेर भन्दाखेरि चाहिँ so mean X bar equals to formula हुन्छ summation x by small n. अब मैले समेसन एक्स भनेको 40 निकालिसकेँ, स्मल एन भनेको गनेर लेख्ने 1 2 3 4 चारवटा छ। So divided by 4, so 40 divided by 4 कति हुन्छ त 10 चाहिँ हाम्रो के हुन्छ त मिन हुन्छ। सो 2 8 16 अनि 14 को मिन कति हुँदो रहेछ त 10 हुँदो रहेछ। यसरी हामीले इन्डिभिजुअल सिरिजको लागि मिन निकाल्न सक्छौँ है त। ल, सो अब हामी डिस्क्रिटको लागि गरौँ। सो बी नम्बरमा डिस्क्रिट सिरिज छ, क्वेसन लेखिदिइहाल्छु। फाइन्ड the mean of, त्यहाँबाट एक्स भनेर दिएँ मैले, यताबाट एफ भनेर दिएँ, यहाँ टेबल हाल्न पनि मिल्थ्यो इन्सर्टबाट, ठिक छ, खासै राम्रो त भएन त्यो पनि। यताबाट एक्स छ, यताबाट एफ छ, एक्समा चाहिँ 5 10 15 20 र 25 हाल्ने, यो भनेको डेटा हो हामीलाई दिएको। फ्रिक्वेन्सी भनेको कतिचोटि रिपिट भयो भनेर दिएको। सो यो चाहिँ दुईचोटि रिपिट भयो अरे, यो चाहिँ तिनचोटि रिपिट भयो अरे, यो चाहिँ पाँचचोटि रिपिट भयो अरे, यो चाहिँ आठचोटि रिपिट भयो अरे, अनि यो चाहिँ सपोजलाई दुईचोटि रिपिट भयो अरे। ल यसरी बुझौँ। एक्स र एफ दियो है। अब हामी के गर्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ सो अब हामी यसको मिन निकाल्छौँ है त। यहाँसम्म सार्नु होला। टेबुलेटिङ the given information, दिएको इन्फर्मेसनलाई चाहिँ टेबलमा हाल्ला भनेको यतातिर एक्स लेख्दा यतातिर एफ लेखेर हामीले टेबलमा हाल्न सक्छौँ है त। सुरुमा मलाई फर्मुला म हेर्छु, डिस्क्रिट फर्मुलाको लागि के के चाहिन्छ मलाई भनेर। सो डिस्क्रिटको फर्मुला के हो त भनेर भन्दाखेरि चाहिँ डिस्क्रिटको मिन भनेको summation FX by capital N गर्नु हो। सो मलाई जोड्नु छ, यो भनेको सम हो, जोड्नु हो। यो भनेको केलाई जोड्नु रहेछ भनेर भन्दा एफ र एक्सलाई गुणा गर्नु रहेछ अनि जोड्नु रहेछ है त। यहाँ हेर्नु त फेरि यो भनेको समेसन हो, यो भनेको एफ इन्टु एक्स, यसको मतलब एफ र एक्सलाई गुणा गर्ने अनि जोड्ने रहेछ। सो यसको मतलब चाहिँ म सुरुमा एफ र एक्सलाई गुणा गर्छु, यसको मतलब यहाँ एक्स छ, यहाँ एफ छ, सो यहाँ एफ र एक्सलाई म यसरी के गर्छु, मल्टिप्लाई गर्छु। सो एफ र एक्सलाई गुणा गर्छु अनि चाहिँ जोड्छु है त। सो म डेटा लेखिदिइहाल्छु, यहाँ कति छ 5 10 15 20 अनि 25, 25 छ है त। अब फ्रिक्वेन्सी के के छ भनेर भन्दा फ्रिक्वेन्सी चाहिँ यहाँनिर 2 छ, यहाँनिर 3 छ, यहाँनिर 5, यहाँनिर 8 अनि यहाँनिर 2 छ। सो अब म एफ इन्टु एक्स गर्छु। सो एफ इन्टु एक्स पनि गरिहालौँ। ल कस्तो मजाले काटियो त हो। ल एफ इन्टु एक्स भनेको दुईवटालाई गुणा गर्ने, then 5 into 2 भनेपछि 10, 10 3 जा 30, 15 5 जा 75, 20 इन्टु 8 भनेको 160, अनि 25 2 जा कति हुन्छ? 50 हुन्छ। सो हामी सबै जोड्छौँ यो। सो यो सुरुमा के गर्छौँ भने एक्स त जोड्नु पर्दैन, किनकि मलाई केही चाहिँ एक्सबाट केही निकाल्नु छैन, मलाई बरु यो समेसन एफएक्स चाहिएको छ। यसको मतलब म सबै जोड्छु, 10, 30, 75, 60 र 50 सबै जोड्छु। अनि फेरि यो पनि मलाई जोड्नु छ सबैलाई, सो समेसन एफ पनि गरिदिन्छु। यहाँ हेर्नु त मैले किन समेसन एफ गरेँ यहाँ भनेर भन्दाखेरि चाहिँ यदि मैले सबै भएभरको एफलाई जोडेँ, यो सबै एफलाई जोडेँ भने के आउँछ? हाम्रो टोटल फ्रिक्वेन्सी आउँछ। सो यो म जोड्छु सुरुमा 3 3 2 5, 5 5 10, 10 र 8 र 2ले पनि 10 हुन्छ। सो 10 र 10ले कति हुन्छ? यो हाम्रो 20 भइहाल्यो। समेसन एफएक्स पनि जोड्छु, कति आयो? 325 आउँछ। एकचोटि हो कि होइन भने भन्दिनँ होला, तपाईँहरू पनि त्यही हुनुहुन्छ। सो क्यालकुलेट गर्नु होला। यति भइसकेपछि हामी मिन निकाल्न सक्छौँ। क्लासमा कोही हुनुहुन्छ भने बोल्नु त एकचोटि, कि नसुन्नेको हो कि बोलेको, कोही बोल्नै भएको छैन। क्लासमा कोही हुनुहुन्छ? हाम्रो यो आउटपुटमा थोरै समस्या रहेछ। सो तपाईँहरूलाई के भन्नु छ भने चाहिँ टेक्स्टमा भन्नु होला ल, त्यहाँ मेसेजमा लेख्नु होला। हाम्रो आउटपुट चाहिँ राम्ररी आइरहेको छैन क्या। सो हामी च्याट हेरि नै रहेको हुन्छौँ, तपाईँ च्याटमै भनिदिनु होला ल। आज चाहिँ हाम्रो आउटपुट के भएर क्लियर नै आएको छैन। सो मैले सुनिरहेकै छैन तपाईँहरू केही पनि कोही पनि बोल्नु भएको। सो केही बुझेन कि त केही भयो भने चाहिँ च्याटमा भन्नु होला, हामी थाहा पाउँछौँ नि त सबै थोक। एकचोटि केही न केही लेखिदिनु त त्यहाँनिर, बुझिरहनु भएको छैन अहिलेसम्मको। सो समेसन एफएक्स भनेको चाहिँ हाम्रो 325 छ, डिभाइडेड बाई 20। यो क्यालकुलेट गर्नु होला, मलाई आउँछ लाग्छ यो 16.25 जस्तो कति आउँछ एकचोटि हेर्नु होला ल। यो भयो भने नेक्स्टमा जाउँ। ल ठिक छ, यो भयो भने नेक्स्टमा जाउँ ल। थर्ड खालको डेटालाई चाहिँ हामी कन्टिन्युस डेटा कि त कन्टिन्युस सिरिज भनेर भन्छौँ। यसको मिन निकाल्ने फर्मुला हो summation FM by capital N, जहाँ यो एम भनेको के हो त हाम्रो लागि मिड भ्याल्यु अफ क्लास, दिएको क्लासको कि दिएको क्लास इन्टरभलको चाहिँ के हो त हाम्रो लागि मिड भ्याल्यु हो। एम भनेको चाहिँ बिचको भ्याल्यु हो। सो गरिहालौँ।
सो क्लास र फ्रिक्वेन्सी म लेखिदिन्छु 10 देखि 19। डेटा यो दिएको छ, यसलाई अलिकति मजाले बुझ्ने कोसिस गरौँ। यसलाई हरेक डेटालाई चाहिँ, हरेक डेटामा चाहिँ यसलाई भन्छौँ हामी लोवर क्लास लिमिट, यसलाई भन्छौँ हामी लोवर क्लास लिमिट, यसलाई भन्छौँ हामी अप्पर क्लास लिमिट, यसलाई हामी भन्छौँ अप्पर क्लास लिमिट। अनि हाम्रो लागि क्यालकुलेसन गर्न सुइटेबल डेटा चाहिँ कस्तो खालको हो त भनेर भन्दाखेरि चाहिँ हामी कस्तो डेटामा चाहिँ, कस्तो डेटालाई चाहिँ, कस्तो डेटाबाट क्यालकुलेट गर्दा बेस्ट हुन्छ। हामीले चाहिँ दिएको डेटालाई एकचोटि मजाले हेर्छौँ कस्तो कसरी दिएको छ होइन, अनि दिएको डेटाबाटै क्यालकुलेसन गर्ने हो कि अहिले थोरै अलिक केही मिलाउने हो त भनेर चाहिँ हेर्नुपर्छ है त। सो यो तिम्रो लागि भयो फर्स्ट क्लास, यो क्लास फर्स्ट भयो, यो तिम्रो भयो सेकेन्ड क्लास होइन, यो भयो थर्ड क्लास। यसो गर्दै गर्दै के हुन्छ त, यो क्लासहरू अगाडि बढ्यो, यो पनि फोर्थ क्लास, यो फिफ्थ क्लासको क्लास भयो है त। सो कस्तो डेटाबाट क्यालकुलेट गर्दा बेस्ट हुन्छ भनेर भने नि हाम्रो lower class limit of second class should be equal to upper class limit of first class. यहाँ हेर्नु है त। सो के छ भनेर भन्दाखेरि चाहिँ हाम्रो सेकेन्ड क्लासमा हेरौँ, सेकेन्ड क्लास भनेको त यो हो नि त होइन। सेकेन्ड क्लासको लोवर क्लास लिमिट, यसको मतलब सेकेन्ड क्लासको लोवर भनेको त यो 20 हो, 20लाई त लोवर भनेर भन्छौँ। यो तिम्रो 29 त के हो त, अप्पर हो नि त होइन। फेरि यो 10 भनेको लोवर हो, यो 19 भनेको के हो त तिमीलाई अप्पर थियो नि त होइन। सो के हुनु पर्यो भनेर भन्दा चाहिँ सेकेन्ड क्लासको लोवर क्लास लिमिट, यसको मतलब सेकेन्ड क्लासको लोवर भनेको यो 20 होइन, यो 20 चाहिँ केसँग बराबर हुनु पर्थ्यो अरे त, upper class limit of first class. यसको मतलब फर्स्ट क्लासको चाहिँ अप्पर लिमिट, यसको मतलब फर्स्ट क्लास यो थियो, यसको अप्पर भनेको चाहिँ 19। सो यो 20 र 19 चाहिँ के हुनुपर्थ्यो त, बराबर हुनुपर्थ्यो क्यालकुलेट गर्नको लागि। बेस्ट अवस्थामा चाहिँ क्यालकुलेट गर्न सकिने खालको बेस्ट अवस्थामा चाहिँ के हुनुपर्थ्यो त, सेकेन्ड क्लासको पहिलो डिजिट र फर्स्ट क्लासको लास्ट डिजिट, यसको मतलब सेकेन्ड क्लासको पहिलो नम्बर र फर्स्ट क्लासको चाहिँ अन्तिमको नम्बर चाहिँ के हुनुपर्थ्यो त, बराबर हुनुपर्थ्यो। तर यहाँ त्यो छैन हेर्नु त, एउटामा 19 छ, एउटामा 20 छ। सो जब जब lower class limit of second class र upper class limit of first class बराबर हुन्छ, यस्तो बेलामा त्यो डेटालाई चाहिँ हामी के भन्छौँ भनेर भन्दाखेरि चाहिँ इन्क्लुजिभ डेटा भनेर भन्छौँ है त। यस्तो खालको डेटालाई हामी के भन्छौँ त, इन्क्लुजिभ डेटा भनेर भन्छौँ। सो के बुझ्नु पर्यो यसबाट भनेर भन्दाखेरि चाहिँ सपोजको लागि चाहिँ यो क्लासबाट चाहिँ 10 देखि 19 भनेर भनेको चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ 10, 11, 12, 13, 14, 15 हुँदा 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 19सम्म यहीँ पर्छ। अनि 20 आयो नि, त्यो 20 चाहिँ पल्लोपट्टि जान्छ फेरि। सो 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 29सम्म यही क्लासमा बस्छ। 30 आयो भने त्यो पल्लोमा जान्छ, यसरी भन्ने। सो यसलाई इन्क्लुड गरेको भन्छ। सो त्यही भएर यसलाई चाहिँ इन्क्लुजिभ डेटा कि त इन्क्लुजिभ क्लास इन्टरभल भनेर भन्छ। सो इन्क्लुजिभ डेटा कि त इन्क्लुजिभ क्लास इन्टरभल भनेर भन्छौँ हामी यसलाई चाहिँ, यस्तो खालको डेटालाई चाहिँ। सो यो डेटा कस्तो खालको हुन्छ भनेर भन्दाखेरि चाहिँ इन्क्लुजिभ चाहिँ कस्तो खालको हुनु पर्यो, सरी ल, एकछिन यसलाई बिर्सिनु ल तपाईँ। म के भन्दै थिएँ भन्दाखेरि चाहिँ जुन क्वेसनले दिएको छ नि, म यो यहाँनिर छुइनँ अहिले। सो मैले जुन क्वेसनले दिएको कुरा छ त्यसको कुरा चाहिँ गर्दै थिएँ। सो यो क्वेसनमा दिएको बेला चाहिँ के छ भनेर भन्दाखेरि अहिले चाहिँ के छ त, अहिले चाहिँ यो यहाँको लोवर क्लास र यहाँ हेर्नु है त, अहिले चाहिँ के छ भनेर भन्दा यहाँको यो लोवर क्लास र यहाँको अप्पर क्लास त मिलेन नि त यहाँनिर। सो यस्तो नमिलेको अवस्थामा चाहिँ यो खालको डेटालाई चाहिँ के भन्छौँ त हामी इन्क्लुजिभ डेटा भनेर भन्छौँ। यसलाई चाहिँ इन्क्लुजिभ भनेर भन्छ। इन्क्लुजिभ डेटा भनेको चाहिँ कस्तो खालको डेटा हो भनेर भन्दाखेरि चाहिँ जति बेला सेकेन्ड क्लासको यो पहिलो भ्याल्यु, सेकेन्ड क्लासको पहिलो भ्याल्यु र चाहिँ फर्स्ट क्लासको अन्तिम भ्याल्यु छ नि, यो दुइटा चाहिँ सेम छैन भने चाहिँ यसलाई के भन्छौँ हामी इन्क्लुजिभ क्लास भनेर भन्छौँ कि त इन्क्लुजिभ डेटा भनेर भन्छौँ। सो जब चाहिँ यो मिलेर आउँछ नि, यसको मतलब जब चाहिँ लोवर क्लासको सरी सेकेन्ड क्लासको लोवर क्लास लिमिट अनि फर्स्ट क्लासको अप्पर क्लास लिमिट जब मिलेर आउँछ यति बेला चाहिँ डेटालाई हामी के भन्छौँ त एक्सक्लुजिभ डेटा कि त एक्सक्लुजिभ क्लास इन्टरभल कि त एक्सक्लुजिभ डेटा भनेर भन्छौँ। सो यसरी चाहिँ बुझ्नु पर्यो है त। डिफरेन्स म भनिदिइहाल्छु। सो इन्क्लुजिभ भनेको यस्तो भयो, 0 देखि 9, 10 देखि 19, 20 देखि 29, यो भनेको इन्क्लुजिभ भयो किनकि के भएको छैन, जहाँबाट अन्त्य भयो त्यहीँबाट सुरुवात भएको छैन, यहाँनिर ग्याप छ, यहाँनिर के छ त एउटा ग्याप छ, यसलाई के भनौँ हामी इन्क्लुजिभ डेटा भनेर भन्छौँ। सो एक्सक्लुजिभ डेटा के हो त भनेर भन्दाखेरि चाहिँ सो एक्सक्लुजिभ डेटा चाहिँ कस्तो हो त कि त एक्सक्लुजिभ क्लास चाहिँ कस्तो हो त भनेर भन्दाखेरि चाहिँ यो दुईटा क्लासमा के केही पनि ग्याप हुनु भएन। यसको मतलब 0 देखि 10 अनि दसैँबाट सुरु हुनु पर्यो, 10 देखि 20, 20 देखि के हुनु पर्यो 30 हुनु पर्यो। यहाँनिर र यहाँनिर के छैन, कुनै पनि ग्याप छैन। यो 10 र यो 10मा के छ नि त ग्याप छैन यहाँनिर। त्यस्तो ग्याप नहुनुलाई के भन्छ त एक्सक्लुजिभ भन्छ, ग्याप हुनुलाई के भन्छ त इन्क्लुजिभ भन्छ। सो कुनै पनि डेटा 10 छ भने त्यो 10 चाहिँ यहाँ पर्छ कि यहाँ पर्छ त भनेर भन्नुहुन्छ भने चाहिँ यो 10 चाहिँ हेर्नु त, सपोजको लागि एउटा अर्को एउटा कुनै इक्जाम्पल, ऱ्यान्डम इक्जाम्पल लिउँ न त। यहाँ हेर्नु त, सपोज लागि यो 1 2 3 4 5 6 7 8 9 यो सबै डेटाहरू छ नि यो 1 देखि 9 सम्म यो सबै पर्छ यहाँ पहिलो क्लासमा। जब 10 आयो नि, 10 आए पछाडि 10 11 12 हुँदै हुँदै कहाँ छ 19 सम्म यो चाहिँ कहाँ पर्छ यहाँ हुन्छ। जब 20 आयो नि, जब 20 आयो यो 20 आइसकेपछि यो डेटा कहाँ पर्छ त यहाँ पर्छ। फेरि 20 21 22 हुँदै हुँदै कहाँसम्म जान्छ यो, सो 30सम्म 29सम्म जान्छ यो। यसरी बुझ्नु पर्यो है त। एक्सक्लुजिभ डेटाले चाहिँ के गर्छ भनेर भन्दाखेरि चाहिँ यो लास्टमा यसको 10 छ नि यहाँनिर, यो 10 भए तापनि यसले 10लाई चाहिँ लिँदैन, 10 आउने बित्तिकै 10 चाहिँ पल्लो क्लासमा जान्छ। सो यसले चाहिँ 0देखि, यो चाहिँ 0देखि लिएर 9सम्म हो, यो चाहिँ 10देखि लिएर 19सम्म हो। यसरी बुझ्नु पर्यो है त। सो यसले चाहिँ यहाँनिर 0देखि 10 लेख्नुको मतलब के हो भनेर भन्दा 0देखि लिएर 9.99999सम्म जान्छ हो त, होइन 10 चाहिँ पुग्दैन, 10 पुग्ने बित्तिकै पल्लोमा गइहाल्छ भनेर भनेको हो यो चाहिँ। यसरी बुझ्नु पर्यो यसलाई है त। ल, यो इन्क्लुजिभ एक्सक्लुजिभ म यत्रो धेरै भनिरहनु जरुरत त थिएन, मैले यसरी बुझाएको भए पनि हुन्थ्यो, तर एक्चुअलमा चाहिँ केस चाहिँ यो हो। खासमा स्ट्याटिस्टिक्स पढ्ने हो भने चाहिँ अलिक गहिराएर गएर बुझ्ने हो भने चाहिँ यस्तो हो कुरा चाहिँ। सो जेनरल भाषामा बुझ्दाखेरि चाहिँ जस्तै यहाँनिर 9 छ, यहाँनिर 10, यो मिलेन नि त होइन, यहाँ ग्याप देखियो नि त, ग्याप देखियो भने यो भएन, यसलाई इन्क्लुजिभ भनेर भन्छ। सो यहाँनिर 10 र 10मा ग्याप देखिएन, यो त सेम छ, सो ग्याप देखिएन भनेर भन्दा के भन्छ यसलाई चाहिँ एक्सक्लुजिभ भनेर भन्छ। हामीले सबै इन्क्लुजिभ डेटालाई चाहिँ एक्सक्लुजिभमा कन्भर्ट गर्नुपर्छ। जति पनि हामीले इन्क्लुजिभ डेटा दिएको हुन्छ यसलाई के गर्छौँ हामी एक्सक्लुजिभमा कन्भर्ट गर्छौँ। सो यति कुरा बुझ्नु पर्यो तपाईँहरूले। सो यति लेख्नु होला, अनि हामी अगाडि बढिहाल्छौँ। सक्यो भने च्याटमा सक्यो भनिदिनु ल। सो सक्यो भने पछाडि अगाडि बढौँ। यहाँनिर मैले चाहिँ तपाईँलाई भन्न खोजेको थिएँ कस्तो खालको डेटालाई चाहिँ कसरी कन्भर्ट गर्ने भनेर, त्यसलाई म साइडमा राखिदिन्छु। अब हामी यसलाई हेरौँ। हामीले देखिहाल्यौँ यो डेटा के रहेछ त, इन्क्लुजिभ रहेछ। सो हामीले यसलाई के गर्नुपर्छ, एक्सक्लुजिभमा कन्भर्ट गर्नुपर्छ। सो गरिहालौँ, लेखौँ converting the given inclusive data into exclusive। यो नमिलेको डेटालाई चाहिँ के गर्नु पर्यो त, मिलाएर लेख्नु पर्यो। सो मिलाउनमा पनि थोरै अलिकति दिमाग चाहिँ लगाउनु पर्ने हुन्छ है त। सो म सबै कुरा मेटिदिन्छु ल, माथिको नमेटे पनि भयो। यहाँ हेर्नु ल, डेटा कस्तो खालको छ भनेर भन्दाखेरि चाहिँ 10 देखि लिएर 19 छ अनि 20 देखि लिएर चाहिँ 29 छ क्या। सो के बुझ्नु पर्यो भनेर भन्दा यसलाई चाहिँ इन्क्लुजिभ छ, अब एक्सक्लुजिभ बनाउनु खोज्दैछु। यो दुइटामा कति ग्याप छ हेर्नु त, यो दुइटामा त एकको ग्याप छ नि त होइन। यहाँ जतिको ग्याप छ नि, यहाँ जतिको ग्याप छ यो ग्यापलाई चाहिँ 2ले डिभाइड गर्यो भने एउटा करेक्सन फ्याक्टर भन्ने आउँछ। करेक्सन फ्याक्टर के हो भनेर भन्दा चाहिँ जुन ग्याप दिएको हुन्छ त्यो ग्यापलाई 2ले डिभाइड गरेर के आउँछ हाम्रो लागि, करेक्सन फ्याक्टर आउँछ है त। सो यो केसमा चाहिँ के गर्नु पर्यो त भनेर भन्दा ग्याप त कति छ भनेर भन्दा ग्याप त 19 र 20मा कति ग्याप हुन्छ, एकको त ग्याप हुन्छ नि होइन। सो बाई 2 गर्नु पऱ्यो। सो कति आउँछ यो 1/2, यसको मतलब कति आयो 0.5 आयो क्या। यो 0.5लाई चाहिँ हामी के भन्छौँ त भनेर भन्दा यसलाई चाहिँ हामी करेक्सन फ्याक्टर भनेर भन्छौँ। यो कुरा चाहिँ करेक्सन फ्याक्टर हो।
अब करेक्सन फ्याक्टरको काम के हो त, यो 0.5 को काम के हो त भनेर भन्दाखेरि चाहिँ यो करेक्सन फ्याक्टरले चाहिँ हामी के गर्छौँ भनेर भन्दा यो करेक्सन फ्याक्टर हामी यो पहिलो लोवर क्लासमा करेक्सन फ्याक्टर घटाउने हैन, यो सेकेन्ड जुन अप्पर क्लास लिमिट छ यसमा चाहिँ करेक्सन फ्याक्टर के गर्ने त जोड्ने, यही काम गर्छौँ। फेरि यसमा करेक्सन फ्याक्टर घटाउने सुरुकोमा, अगाडिकोमा घटाउने, पछाडिकोमा करेक्सन फ्याक्टर जोड्ने, यसमा करेक्सन फ्याक्टर जोड्ने। सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी होइन है त, अहिलेको लागि करेक्सन फ्याक्टर हो। फेरि बुझ्नु पऱ्यो कसरी भनेर भन्दा करेक्सन फ्याक्टर निकाल्ने, करेक्सन फ्याक्टर कसरी निकाल्ने भनेर भन्दाखेरि चाहिँ यो ग्याप जुन आएको हुन्छ ग्यापलाई 2ले डिभाइड गर्दाखेरि आइहाल्छ। सो अहिलेको लागि ग्याप भनेको 1को ग्याप छ, सो 1लाई चाहिँ 2ले डिभाइड गर्दाखेरि 1/2 हुन्छ, त्यो भनेको 0.5 हो। करेक्सन फ्याक्टर निक्लिसकेपछि के गर्ने भनेर भन्दाखेरि चाहिँ अगाडिको जुन डेटा छ अगाडिको डेटामा कि त यसलाई हामी लोवर क्लास भनेर भन्छौँ, लोवर क्लास लिमिट भनेर भन्छौँ। सो लोवर क्लास लिमिटमा चाहिँ हामी करेक्सन फ्याक्टरलाई घटाउँछौँ अनि हामी अप्पर क्लास लिमिटमा नि अप्पर क्लास लिमिटमा के गर्छौँ त करेक्सन फ्याक्टरलाई जोड्ने काम गर्छौँ। यति गऱ्यौँ भने हाम्रो डेटा के हुन्छ त इन्क्लुजिभबाट एक्सक्लुजिभमा जान्छ। सो हेरौँ, यताबाट चाहिँ हामी क्लास लेख्छौँ, यताबाट के गर्छौँ फ्रिक्वेन्सी लेख्छौँ है त। हेरौँ कस्तो हुन्छ फ्रिक्वेन्सी एफ। हाम्रो डेटा कस्तो खालको थियो त भनेर भन्दा म सुरुमा डेटा चाहिँ ल्याइदिइहाल्छु ल तल, ताकि सजिलो होस् काम गर्न। अब हेर्नु डेटा तल आइपुग्यो, यसको मतलब हामीलाई अब काम गर्न चाहिँ सजिलो हुने भयो। Let's see, तल हेरौँ अब के छ भनेर भन्दा पहिलो क्लास कति छ त, पहिलो क्लास छ 10 देखि लिएर 19 होइन। अघि हामीले करेक्सन फ्याक्टर निकालेपछि देखाउनु पर्दैन, करेक्सन फ्याक्टर निकालेको यसो दिमागमा निकाल्दा भइहाल्यो, 0.5 आएको छ। यसको मतलब के गर्नु पर्यो त सुरुवाला डेटामा 0.5 घटाउनु पर्यो, यसमा 0.5 घटाउने, यसमा 0.5 के गर्ने त जोड्ने काम गर्नु पर्यो। सो हेरौँ 10मा 0.5 घटाउँदा कति आउँछ त 9.5 आउँछ। 9.5देखि हामीले यता 19मा 0.5 जोड्नु पर्यो। सो 19मा 0.5 जोड्दा कति हुन्छ त 19.5 हुन्छ। सो अब के गर्नु पर्छ हामीले 19.5 लेख्नु पर्यो है त। सो लेखिदिउँ 19.5, 9.5देखि लिएर कति आउने रहेछ यो चाहिँ 19.5 आउने रहेछ। त्यस्तै फेरि अर्कोमा हेरौँ, सेकेन्ड क्लासको लागि कति थियो, सेकेन्ड क्लास भनेको कति थियो 20देखि लिएर 29 थियो। सो 20मा हामी 0.5 घटाउँछौँ, 29मा 0.5 के गर्छौँ त जोड्छौँ, अगाडिकोमा घटाउने पछाडिकोमा जोड्ने। सो अगाडिकोमा घटाउँदा 20मा घटाउँदाखेरि कति आयो अरे त्यो 19.5 आउँछ, यो भनेको 19.5 आयोदेखि लिएर हामी 29मा 0.5 जोड्छौँ। सो 29मा 0.5 जोड्दा कति आउने रहेछ त 29.5 आउने रहेछ। अब हेर्नु त यसको लास्टको र यसको फर्स्टको मिल्यो कि मिलेन त, मिल्यो नि त होइन। सो हामीले त्यही गर्न खोज्या हो है त। सो मिलाउन खोज्या हो नि त। सो फेरि अर्कोमा हेरौँ, यहाँनिर कति छ 30देखि लिएर 39सम्म छ। सो 30देखि लिएर 39सम्म छ, 30मा 0.5 घटाउने 39मा 0.5 जोड्ने। सो 30मा 0.5 घटाउँदा 29.5 हुन्छ। सो 29.5देखि लिएर 39मा 0.5 जोड्दा कति हुन्छ, 39मा 0.5 जोड्दा 39.5 आउँछ है त। सो यस्तो गर्ने। अझै अगाडि जाउँ, 40देखि 49 छ। सो 40मा 0.5 घटाउनु पर्यो, यसको मतलब 39.5 हुन्छ। देखि लिएर 49मा 0.5 जोड्नु पर्यो, 49मा 0.5 जोड्दाखेरि चाहिँ 49.5 हुन्छ है त। अझ अगाडि बढौँ, 50मा 0.5 घटाउँ, 50मा 0.5 घटाउँदा 49.5 हुन्छ। देखि लिएर कहाँसम्म पुग्छ? 59मा 0.5 जोडौँ, यसको मतलब 59.5 हुन्छ। ल हेरौँ त अब के भयो। अब हामीले के गरिसक्यौँ त भनेर भन्दा चाहिँ अब हामीले कन्भर्ट गरिसक्यौँ। दिएको इन्क्लुजिभ डेटा थियो त्यसलाई हामीले केमा लगिसक्यौँ त? एक्सक्लुजिभ डेटामा लगेर गइसक्यौँ। यो गर्न चाहिँ नेसेसरी धेरैवटा केसमा हो, तर प्रायः सबै कुरामा के हो, यो चाहिँ बेस्ट हो। यो गर्न चाहिँ खोज्नुपर्छ सकेसम्म चाहिँ त्यसलाई हामीले इन्क्लुजिभ क्लासबाट एक्सक्लुजिभ क्लासतिर लिएर जानुपर्छ। सो यसो गर्दा फ्रिक्वेन्सीमा चाहिँ केही पनि चेन्जेसहरू आउँदैन, फ्रिक्वेन्सी जस्तो छ त्यसरी हुन्छ। सो के के थियो फ्रिक्वेन्सी यहाँनिर? 2 थियो होला, 3 थियो होला, 4 थियो होला, 5 थियो होला, अनि के थियो लास्टमा? 1 थियो होला। सो 1 भयो। यति गर्नुभयो भने तपाईँको के भयो त? क्लास त्यो टेबल बनि नै हाल्यो क्लासको फ्रिक्वेन्सीको। सो अब हामीले यतिले मात्रै त पुग्दैन, के गर्नु पर्यो त हामीले भनेर भन्दाखेरि चाहिँ सो क्लासको फ्रिक्वेन्सीले मात्रै भयो त, हामीलाई फर्मुला के छ त त्यो हेर्नु पऱ्यो नि त एकचोटि। सो म यसलाई डिलिट गरिदिन्छु र यो चाहिँ सकिहालौँ ल आज भनेर भनेको थिएँ। हेरौँ, क्लास पनि आयो, फ्रिक्वेन्सी पनि आयो होइन। अब के गर्नु पर्यो त भनेर भन्दाखेरि चाहिँ यो तलमाथि हल्लियो यस्तो, मैले त मजाले मिलाएर लेखेको थिएँ त हौ, सबै यताउता भयो त, लेखेको जति सबै थोक यस्तो भयो। अहिले ठिक, अहिले पनि ठिक छैन यो त, यस्तो भयो, तलमाथि गयो, किन यो यसरी माथि माथि गयो खै थाहा भएन किन गयो यसरी। सो अब हामी योबाट के गरौँ त भनेर भन्दाखेरि चाहिँ सब क्यालकुलेसन गरौँ। क्लास र फ्रिक्वेन्सी दिएकै छ हामीलाई, अब हामी के गर्छौँ त भनेर भन्दा यहाँ अर्को थोक पनि निकाल्न खोज्छौँ। सो हाम्रो फर्मुला के हो त भनेर भन्दाखेरि चाहिँ हाम्रो फर्मुला के छ भनेर भन्दा मिन भनेको चाहिँ summation FM by capital N छ। क्यापिटल एन भनेको चाहिँ फ्रिक्वेन्सीको सम हो। समेसन एफ गऱ्यो भने चाहिँ क्यापिटल एन आउँछ होइन, यसलाई फ्रिक्वेन्सीको सम भन्छ। एम भनेको चाहिँ मिड भ्याल्यु हो, कुनै पनि गिभन क्लासको मिड भ्याल्यु हो यो चाहिँ है त। सो अब के गर्नु पर्यो त भनेर भन्दा सुरुमा त मिड भ्याल्यु चाहिहाल्यो हामीलाई। सो मिड भ्याल्यु निकालिहाल्छु है त। सो मिड भ्याल्यु कसरी निकाल्ने त भन्दा हेरौँ, एम कसरी निकाल्नु पर्यो मिड भ्याल्यु भनेर भन्दा चाहिँ मिड भ्याल्यु चाहिँ यो 9.5 र 19.5 को बिचमा के पर्छ भनेर निकाल्ने हो। सो फेरि एकचोटि हेर्नु, मिड भ्याल्यु निकाल्नको लागि चाहिँ ल त्यो के छ त्यहाँ 9.5 देखि लिएर कति छ 19.5, यसको बिचमा के पर्छ भनेर भन्नु हो। सो यसको मिड भ्यालु निकाल्नको लागि चाहिँ यसको मिड भ्यालु निकाल्न दुईवटालाई जोडिदिनु, 9.5 र 19.5लाई जोडिदिनु, डिभाइड बाई कति गर्नु त 2 गर्नु। सो यो गर्नु पर्यो है त। सो कति आउँछ? सो 9.5 र 19.5लाई जोड्दा कति आउँछ हेर्नु त, 29 आउँछ होइन। सो 29 बाई 2 हुन्छ। सो कति आउने रहेछ 29 बाई 2 हान्दाखेरि भनेर भन्दाखेरि चाहिँ 29 बाई 14.5 आउँछ। सो यो 14.5 चाहिँ के हुने रहेछ त पहिलो क्लासको लागि मिड भ्याल्यु हुने रहेछ। पहिलो क्लासको लागि मिड भ्याल्यु कति भयो त 14.5 भयो। अब योभन्दा अर्को क्लासको लागि चाहिँ मिड भ्याल्यु कसरी निकाल्ने, फेरि त्यो दुइटालाई जोड्ने, डिभाइड बाई 2 गर्ने, फेरि त्यही गर्नु पऱ्यो। तर हामीलाई थाहा छ नि त यो क्लासमा ग्याप कतिको छ हेर्नु त, 9.5देखि 19.5 पुग्नु भनेको 10को ग्याप हो नि त। क्लासको ग्याप, क्लासको विड्थ कि त क्लासको ग्याप कति छ भनेर भन्दा चाहिँ क्लासमा हुने ग्याप त 10को छ नि त यहाँनिर त होइन। त्यो 10को ग्याप छ, यसको मतलब यो मिड भ्यालुमा पनि 10 के गर्नु पर्यो, त्यहाँबाट बढाउँदै जान भयो। सो 14.5मा 10 बढाउनु कति हुन्छ यो 14मा 10 बढाए 24.5, फेरि 10 बढाउनु 34.5, फेरि 10 बढाउनु कति हुन्छ यो 44.5, फेरि 10 बढाउनु 54.5, यस्तो हुन्छ है त। सो यति गर्नुभयो भने के हुन्छ तपाईँको लागि मिड भ्याल्यु पनि आउँछ। धेरै नै रफ बनाइसकेँ मैले यसलाई कोर्दा कोर्दा, यहाँसम्म सारिसक्नुभयो होला। म यसलाई अलिक बेटर बनाउने कोसिस गर्छु ल, अलिकति। गरौँ अब अगाडि। ल, हाम्रो फर्मुला फेरि एकचोटि हेरिदिउँ। हाम्रो फर्मुला के थियो भनेर भन्दाखेरि चाहिँ हाम्रो मिन निकाल्ने फर्मुला भनेको समेसन एफएम बाई एन थियो। सो एफ पनि छ, एम पनि छ। सो हामी के गरौँ त एफएम पनि निकालौँ, एफ इन्टु एम पनि निकालौँ। यसको मतलब एफ इन्टु एम गर्नलाई के गर्नु पर्यो, फ्रिक्वेन्सी र मिड भ्यालुलाई मल्टिप्लाई गर्नु पर्यो, यो एफ र एमलाई। म गरिहाल्छु के छ भनेर भन्दा सुरुमा 14.5 इन्टु 2 छ, त्यो अघि भर्खर पनि गरेको थियो हामीले, 29 आउँछ। सेकेन्डमा कति छ भनेर भन्दाखेरि चाहिँ 24.5 इन्टु कति छ 3 गर्नुपर्छ, कति आउँछ यो 73.5 आउँछ। फेरि मिले कुनै डेटाहरू रङ भयो भने भन्नु है त ल। सो थर्डमा कति आउँछ भनेर भन्दा 34.5 इन्टु 4 आउँछ, 34.5 इन्टु 4 यो आउँछ 138। त्यस्तै अर्को भनेको चाहिँ 44.5 इन्टु 5, 44.5 इन्टु 5 आउँछ, त्यो भनेको 222.5, 222.5 आउँछ। तिमीले लास्ट कति छ 54.5 इन्टु 1 भनेको कति आउँछ 54.5 नै आउँछ है त। यति बुझ्नु पर्यो। अब के गर्छौँ हामी भनेर भन्दाखेरि सबै यो फ्रिक्वेन्सीलाई सम गर्छौँ, के आउँछ समेसन अफ फ्रिक्वेन्सी, त्यो भनेको चाहिँ क्यापिटल एन आउँछ। सबै फ्रिक्वेन्सीलाई जोडौँ भन्छु, सबै फ्रिक्वेन्सीलाई जोडिदिउँ कति आउँछ, जोडौँ 3 2 5, 5 4 9, 9 र 1 10, 10 र 5 15। सो सबैलाई जोड्दाखेरि कति आउने रहेछ हाम्रो 15 आउने रहेछ है त। अनि स्किप पनि गर्छौँ भनेर भन्दा हामी यो सबै एफएमलाई पनि जोड्छौँ, यसको मतलब समेसन एफएम जोड्छौँ है। सो यो सबैलाई जोडौँ कति आउने रहेछ, तपाईँहरू पनि जोडेर निकाल्नु होला। 517.5 आउँछ जस्तो लाग्यो। यो भयो समेसन एफएम पोइन्ट यहाँनिर छ 29, 73.5, 138, 222.5, 54.5। सो यति जोडेर कति आउने रहेछ 517.5 आउने रहेछ। सो अब के गर्नु पर्यो त भनेर भन्दा मलाई मिन निकाल्नु छ। सो मेरो मिनको फर्मुला के हो भनेर भन्दाखेरि चाहिँ mean X bar equals to summation FM by capital N हो। सो समेसन एफएम भनेको 517 छ। सो 517 by 5.5 divided by 15 गर्दाखेरि कति आउने रहेछ त 34.5। सो 34.5 चाहिँ के आउने रहेछ हाम्रो लागि मिन आउने रहेछ। सो यसरी हामी मिन निकाल्छौँ। हामीले आज एरिथमेटिक मिन सबै निकालिसक्यौँ तिनटै क्लास टाइप्सको। सो यो पिडिएफ बनाउनु मिलेछ यसो भने म तपाईँहरूलाई पिडिएफ बनाएर यो पढाइदिन्छु ताकि गर्न सजिलो होस्, बुझ्न सजिलो होस्। सबै यताउता बिग्रियो क्या, तर यो किन बिग्रियो खै, तलवाला पार्ट सबै बिग्रियो। सो आजको लागि यति नै गरौँ होला, टाइम पनि सकिसकेको छ हाम्रो। सो भोलि चाहिँ हामी अरू जियोमेट्रिक्स मिन र हार्मोनिक मिनको कुराहरू गर्नेछौँ। So thank you for watching, thank you.